नेपालको जनसङ्ख्या, सामाजिक अवस्थिति लगायतको वास्तविक जानकारी लिने उद्देश्यका साथ राष्ट्रिय जनगणना 2078 को सम्पूर्ण तयारी सकिएको छ। कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिन चल्ने जनगणना कार्यक्रममा सातै प्रदेशका घर परिवारको गणना गरिनेछ। तर नेपालको नक्सामा समेटिएको भूगोल लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भने जनगणना असम्भव देखिएको छ। भारतीय सेनाको अवरोध पुग्ने त्रासका कारण उक्त क्षेत्रमा भौतिक रूपमा गएर गणना गर्ने चुनौती देखिएको छ।
तपाईहरुसँग खुलेरै म भन्न गइराखेको छु। जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन। इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेछ, हामीले छिर्न दिँदैन। यो अवस्थामा एउटा उपाय भनेको द्वन्द्वै निम्ताउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ नि झैझगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो त सम्भव हुने कुरा भएन।
नेपालको भूभाग नेपालको नक्साभित्र परेका सम्पूर्ण घर परिवार र व्यक्तिको जनगणना गर्ने सरकारको दायित्व र जिम्मेवारी हो। यद्यपि कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र पुरै भारतीय सेनाले घेरेर बसेको र नेपालीलाई प्रवेश गर्न नदिएको अवस्थामा गणना गर्न जानु भनेको मौरीको गोलामा हात हाल्नु सरह हुनेछ। यसलाई कूटनीतिक तवरबाट छिटोभन्दा छिटो सुल्झाउनु पर्नेछ।
त्यो भूभाग हाम्रो हो भनेर हामीले घोषणा गऱ्यौँ, नक्सा जारी गऱ्यौँ, त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। तर त्यतिले मात्रै पुग्दैन। साँचो अर्थमा त्यो भूभाग हाम्रो हुनुको लागि चाहिँ त्यहाँको भारतीय सेना त्यहाँबाट हट्नुपर्छ, होइन भने त्यहाँका जनताहरूले दुःख पाइरहने स्थिति हुन्छ। त्यो भूभागलाई हामीले उपयोग गर्न पाउँदैनौँ, त्यहाँका जनताहरूले हामीले सेवा दिन पनि सक्दैनौँ। अब अहिले जनगणना चलिरहेछ, कसरी जनताको जनगणना लिने भन्ने पनि एउटा समस्या छ। टेक्निकली कसरी लिन सकिन्छ त्यो प्रयास पनि भइरहेछ हुन त, तर सेना त्यहाँबाट ब्याक नहुँदासम्म चाहिँ यो अवरोध समस्या रहिरहन्छ।
कूटनीतिक पहलको निम्ति परराष्ट्र मन्त्रालयबाट भारत सरकारसँग हाल पहल भइरहेको छ। यद्यपि भारतले यस विषयमा खासै चासो भने नदेखाएको परराष्ट्र मन्त्रालय बताउँछ। भौतिक रूपमा जान नसक्ने अवस्थामा पहिले जस्तै गणना नगर्ने या औसत अनुमानका आधारमा जनगणना गर्ने जस्ता कमजोर विकल्प तथ्याङ्क विभागले तेर्स्याएको छ। नक्सामा नेपाली भूमि भनेर दाबी गरिएको भूमिमा हतियार सहितको भारतीय सेनाको गस्तीले यो बताउँछ कि कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको नक्सामा मात्र सीमित छ। यो अवस्थामा केन्द्रीय तथ्याङ्क विभागले गर्ने जनगणनाले वास्तविक तथ्याङ्क ल्याउला भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ।